नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट नेपालमा थप 24 जनाको मृत्यु। 24 घण्टामा 2933 संक्रमित थपिए, 3150 जना संक्रमण मुक्त।
स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा। कोरोना संक्रमितको उपचार निशुल्क गर्न सर्वोच्चले दिएको आदेश उल्लङ्घन गरेको आरोप।
विभाजनको खतरा बढेपछि नेकपाका दोस्रो तहका नेताहरूले गरे नेतृत्वलाई खबरदारी, संवाद मार्फत मतभेद अन्त्य गर्न आग्रह।
अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस्।
बहराइनपछि कतारका राजकुमार अब्दुल्लाह हिमाल आरोहणका लागि नेपालमा 2 हप्ताभित्र आमादाब्लम हिमाल आरोहण गर्ने लक्ष्य।
कोरोना संक्रमणका कारण थला परेका बाराका केरा किसान थप मारमा, बिचौलियाको मनमानीले लागत समेत उठेन।
अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि भोलि मतदान। ट्रम्प र बाइडेनबीच तीव्र प्रतिस्पर्धा, मत परिणाम आउन एक हप्ता लाग्ने।
र आइपिएलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै विजेता टोली प्लेअफमा प्रवेश गर्ने। नयन, पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार नेपालमा कोरोनाका कारण 24 जनाको मृत्यु भएको छ। त्यसैगरी 2933 संक्रमित थपिएका छन्।
पछिल्लो समयमा कोरोनाको सङ्क्रमण घट्दो क्रममा छैन, बढ्दै क्रममा रहेको छ। त्यसमा पनि उपत्यका बढी जोखिममा रहेको छ भने विश्वको परिवेश हेर्ने भने दोस्रो लहर पनि कतिपय अवस्थामा सुरु भइसकेको छ। नेपालमा मौसम परिवर्तन हुँदैछ, यसप्रति सबैजना सजग हुनुपर्छ।
अवश्य।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 2933 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 13,446वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 1757 पुरुष र 1176 जना महिलामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1,76,500 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 1630 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँमा 1362, भक्तपुरमा 96 र ललितपुरमा 164 जना सङ्क्रमित थपिएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 10,797, भक्तपुरमा 1719 र ललितपुरमा 2257 जना होम आइसोलेसनमा छन्। काठमाडौँमा 16,118 र ललितपुरमा 2288 जना सक्रिय सङ्क्रमित छन्। अहिलेसम्म काठमाडौँमा 243, भक्तपुरमा 67 र ललितपुरमा 63 जनाको मृत्यु भएको छ। सङ्क्रमित मध्ये आइसोलेसनमा 37,324 जना छन्। सङ्क्रमित मध्ये 347 जनाको सघन उपचार कक्षमा र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 3150 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको सङ्ख्या 1,37,992 पुगेको छ। नेपालमा सङ्क्रमण निको हुने दर 78.2% छ। हाल क्वारेन्टिनमा 2119 जना छन्। हालसम्म 14,69,812वटा PCR नमुना परीक्षण गरिएको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 24 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 984 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ। सर्वोच्च अदालतले 15 असोजमा कोरोना भाइरस सङ्क्रमण भए नभएको यकिन गर्ने PCR परीक्षण र सङ्क्रमितलाई उपचार समेत निशुल्क गर्न दिएको आदेश कार्यान्वयन नगरेको भन्दै अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले निवेदन दिएका हुन्। उनीहरूले आइतबार दिएको निवेदन अदालतमा सोमबार दर्ता भएको हो। आइतबार प्रधानमन्त्री केपी ओलीलाई समेत विपक्षी बनाएर अदालतको अवहेलनामा मुद्दा दर्ता गर्न खोजे पनि सर्वोच्चले दर्ता गरेको थिएन। मूल मुद्दामा विपक्षी नबनाइएका प्रधानमन्त्री ओलीलाई त्यही मुद्दामा भएको आदेश कार्यान्वयन नगरेको भन्दै अदालतको अवहेलनामा विपक्षी बनाउन नमिल्ने भएकाले सर्वोच्चले निवेदन दर्ता नगरेको हो। त्यसपछि अधिवक्ता ओली र केसीले प्रधानमन्त्री ओलीको नाम हटाएर स्वास्थ्य मन्त्री ढकाल विरुद्ध मात्रै निवेदन दर्ता गराएका हुन्। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नुको सट्टा मन्त्री परिषदबाट आदेश विपरीत शुल्क लिने निर्णय भएको हुँदै अधिवक्ताद्वय ओली र केसीले अवहेलनाको निवेदन दिएका हुन्। निवेदनमा 1 वर्ष कैद सजाय र 10,000 रुपियाँ जरिवाना गर्न माग गरिएको छ। सर्वोच्च अदालतले असोज 15 गते कोरोना परीक्षण र संक्रमितको उपचार निशुल्क गर्न आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाले सडकमा खाना खुवाउने अभियानलाई रोक्न आदेश दिएको छ। काठमाडौँ नगर प्रहरीले खाना खुवाउँदै आएका अभियन्तालाई फोन गरेर अबदेखि खाना नखुवाउन भनेको अभियन्ता दिपेश ढुन्जुले बताए। नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले फोन गरेर माथिबाट आदेश आएकोले सडकमा खाना नखुवाउनु भनेर आदेश दिएको अभियन्ताले बताएका छन्। सडकमा खाना खुवाउँदा सरकारको बेइज्जत भयो भन्दै महानगरले खाना वितरणमा रोक लगाएको उनीहरूको भनाइ छ। चैत 14बाट 100 ग्रुपले सुरु गरेको खाना चैत 14बाट 100 ग्रुपले खाना वितरण सुरु गरेको थियो। महालक्ष्मी स्थान, पशुपति, खुल्लामञ्च लगायत झन्डै दर्जन मठ मन्दिरमा उनीहरूले निशुल्क खाना खुवाइरहेका छन्। अहिले दैनिक रूपमा लगभग 1000 मानिसले उनीहरूले वितरण गरेको खाना खाने गर्दछन्। 8 महिनादेखि उनीहरूले निरन्तर खाना खुवाउँदै आएका छन्। नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक अर्का अध्यक्ष केपी ओलीसँग संवाद गर्नुपर्ने प्रवक्ता नारायणकाजी श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएको मतभिन्नतालाई अन्त्य गरी एकतालाई कायम राख्न पनि अध्यक्ष दाहालले नै संवादका लागि पहल गर्नुपर्ने बताएका हुन्। अध्यक्ष दाहालले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष ओलीसँगको भेटवार्तामा भएको कुराकानीको ब्रिफिङ गरेपछि आफूहरूले पार्टी एकतालाई कुनै पनि अवस्थामा बचाउन फेरि एकपटक संवाद गर्नुपर्ने सुझाव दिएको उनले बताए।
परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो। त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न। त्यसैले हामीले पार्टी एकताको रक्षा गर्न पहलै गर्नुपर्छ, प्रयत्न नै गर्नुपर्छ। त्यसकारणले अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस्।
आइतबार साँझको ब्रिफिङपछि अहिलेसम्म अध्यक्ष दाहाल र ओलीबीच कुनै संवाद हुन नसकेको पनि उनले बताए। उनले अध्यक्ष ओलीले अर्का अध्यक्ष दाहाललाई पार्टीका कुनै पनि कमिटिको बैठक नमान्ने बताउँदै सल्लाह गरेरै अलग अलग हुन प्रस्ताव गरेको कुरा साँचो रहेको पनि जानकारी दिए।
बस्न काम छैन भन्दा बैठकको निर्णय त मान्दै मान्दिनँ म। तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ? केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ एकै ठाउँ बस्न सकिन्न अब भनेर भन्नुभयो।
ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिन नहुने उनको भनाइ छ। पार्टी एकताको रक्षा गर्न पहल र प्रयत्न अहिलेको आवश्यकता भएको प्रवक्ता श्रेष्ठले बताए। पार्टीलाई विधि र पद्धतिमा चलाउने र पार्टीको निर्णय सबैले मान्दै कार्यान्वयनमा जाने हो भने पार्टी एकता जोगिने उनको भनाइ छ।
अध्यक्ष पुष्पकमल दाहालका कारण नेकपाका अहिलेको अवस्था आएको नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले टिप्पणी गरेका छन्। बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँग एक खालको सहमति गर्ने र खुमलटार र भैँसेपाटीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलले बताएका हुन्। उपप्रधानमन्त्री समेत रहेका नेता पोखरेलले अध्यक्ष दाहालको दोहोरो प्रवृत्तिका कारण अहिलेको स्थितिमा पार्टी आइपुगेको दावी गरे।
प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्न छलफल हुन्छ, त्यहाँ के के कुराहरू हुन्छन्, अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले उहाँले अब खुमलटारमा गएर या भैँसेपाटीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ। त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ त प्रब्लम त खडा हुने भयो नि। गर्नु के पर्थ्यो भने दुईवटा अध्यक्षको बिचमा छलफल हुने, सहमति हुने। यदि सहमति हुन सकेन भने पनि आफ्नो विश्वासिला साथीहरू दुवै अध्यक्षले राखेर कुरो के भएको भनेर खराखरी कुरा गरे त भइहाल्छ। अनि त्यस आधारबाट गाइडेड हुने र त्यो महाधिवेशनसम्म पुर्याउने कुरा गरे त हुन्थ्यो। त्यो नगर्ने बित्तिकै यो बिग्रिएको कुरा यो हो।
पार्टी एकता गर्दाको समयमा भएको सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे अहिलेको विवाद अन्त्य हुन सक्ने पनि पोखरेलको भनाइ छ। पार्टी एकता गर्दाखेरिको आधारमा टेकेर काम गर्नुपर्नेमा गलत ठाउँमा टेक्दाको परिणाम अहिलेको स्थिति रहेको पनि नेता पोखरेलले बताएका छन्। नेता पोखरेलले अहिले पनि अध्यक्ष दाहालले गुटको भेला गर्ने र प्रधानमन्त्री समक्ष दबाव सिर्जना गर्ने हो भने एकीकरणले सार्थकता नपाउने पनि बताएका छन्। उनले दाहाल पार्टीको कार्यकारी अध्यक्ष भएदेखि विवाद झिक्ने बाहेक केही पनि काम गर्न नसकेको समेत आरोप लगाएका छन्। यस्तै पार्टीको निर्णय नभई प्रधानमन्त्री ओलीले कुनै पनि काम गर्न हुँदैन भन्ने भएकाले पनि समस्या आएको उनको भनाइ छ। नेपाली कंग्रेसको पदाधिकारी बैठकमा आगामी महाधिवेशन, पार्टीभित्र देखिएको आन्तरिक विवाद र कोरोना महामारी नियन्त्रणमा सरकारका काम कारबाहीका विषयमा छलफल भएको छ। पार्टीको आन्तरिक विवाद, महाधिवेशनको तयारी र महामारी नियन्त्रणका लागि सरकारका काम कारबाही प्रभावकारी हुन नसकेको विषयमा बैठकमा छलफल भएको हो। कंग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले राख्दै आएको असन्तुष्टि र महाधिवेशन केन्द्रित छलफल भएको जानकारी दिए।
छन् यो अधिवेशन सम्पन्न गर्नको लागि। त्यस्तै गरेर अहिले राष्ट्रिय सरोकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्। त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह भएको थियो, त्यही अनुरूप आज प्रारम्भिक छलफल भयो।
बैठकमा पार्टीभित्र देखिएको मतभिन्नता र महाधिवेशन हुने नहुने विषयमा देखिएको अन्यलताका विषयमा पनि छलफल भएको छ। यस्तै कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको सरकार विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। कोरोना सङ्कटको बेला सरकार संवेदनशील नभएको उल्लेख गर्दै उनले जनताको सरोकारका विषयमा सरकारको ध्यानाकर्षण गर्न कसरी प्रस्तुत हुने भन्ने विषयमा मंगलबार बस्ने पदाधिकारी बैठकले स्पष्ट पार्ने र केन्द्रीय समिति बैठकमा निर्णय गरेर अगाडि बढ्ने कंग्रेसको तयारी छ। सोलुखुम्बुमा रहेको आमा दबलम हिमाल आरोहण गर्न कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्ला आधार शिविर पुगेका छन्। केही दिनअघि नेपाल आएका राजकुमार शेख मोहम्मद सहित 14 सदस्यीय टोली आमा दबलम हिमालको आधार शिविर पुगेको हो। विश्वको सुन्दर तर आरोहणका लागि कठिन मानिने आमा दबलम हिमाल आरोहणका लागि कतारका राजकुमार सहित अमेरिकन र क्यानेडियनको टोली आधार शिविर पुगेको हो। अहिले आरोहणका लागि डोरी फिक्सिङको काम भइरहेको र मौसमले साथ दिएमा राजकुमार सहितको टोलीले 2 हप्ताभित्र आरोहण सकेर काठमाडौँ फर्किने हिमालयन गाइड्स नेपालले जनाएको छ। अन्यभन्दा कमै आरोहण हुने 6812 मिटर उचाइको आमा दबलम हिमालमा पहिलो पटक सन् 1961मा आरोहण भएको थियो। यसअघि बहराइनका राजकुमार मोहम्मद हमद मोहम्मद अल खलिफा नेतृत्वको टोलीले सोलुखुम्बुको 6119 मिटर अग्लो लोबुचे हिमाल र 8156 मिटर अग्लो मनास्लु हिमाल आरोहण गरेको थियो। टोलीमा राजकुमार अब्दुल्ला सहित अमेरिकन, क्यानेडियन गरी 6 जना विदेशी र 11 जना नेपाली गरी 17 जना रहेका छन्। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरावणेको भ्रमण परम्पराको निरन्तरता भएको नेपाली सेनाले जनाएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरावणे आगामी बुधबारदेखि नेपाल भ्रमणमा आउँदैछन्। सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भ्रमण मुख्य रूपमा परम्पराको निरन्तरता नै भएको र यसले दुई देशका सेनाबीचको सम्बन्धलाई थप सुदृढीकरण गर्ने बताएका छन्। भ्रमणका क्रममा सेना प्रमुख नरावणेले नरावणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानर्थ महारथी दर्जा प्रदान गर्ने उनले जानकारी दिए।
हस्तान्तरण गर्ने पनि कार्यक्रम रहेको छ भने उहाँले सोही दिन शीतल निवासमा आयोजित कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाली सेनाको महारथी दर्जाको दर्जानी चिन्ह पनि प्रदान गर्नुहुने कार्यक्रम रहेको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा उनी नेपालको 3 दिवसीय भ्रमणमा आउन लागेका हुन्। नेपाल भ्रमणको पहिलो दिन कुनै औपचारिक कार्यक्रम नभए पनि दोस्रो दिन उनले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम तय भएको छ। त्यस लगत्तै सैनिक मुख्यालय जङ्गी अड्डामा उनले सैनिक गारद निरीक्षण गर्ने कार्यक्रम तय भएको छ। सोही दिन प्रधान सेनापति थापाले आफ्ना समकक्ष स्थल सेनाध्यक्ष जनरल नरावणेसँग औपचारिक भेटवार्ता गर्नेछन्। नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशको सैनिक प्रमुखलाई मानर्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। भ्रमणको तेस्रो दिन उनी शिवपुरी स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा आयोजना हुने शिक्षार्थीसँगको अन्तर्क्रियामा सहभागी हुने कार्यक्रम रहेको सेनाले जनाएको छ। नेपालको 3 दिवसीय भ्रमण पूरा गरी जनरल नरावणेको नेतृत्वमा रहेको 4 सदस्यीय भारतीय सेनाको टोली शुक्रबार स्वदेश फर्कनेछ। नयन, कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ र कोरोना संक्रमणका कारण अहिले सबै क्षेत्रहरू प्रभावित भएका छन्।
यसै सन्दर्भमा शिक्षा क्षेत्र पनि तहस नहस अवस्थामा छन्। कतिपय अवस्थामा शिक्षकहरूलाई तलब खुवाउन पनि समस्या भइरहेको छ। यता म्याग्दीमा भने चौरी पालन गरेर शिक्षकहरूलाई तलब खुवाउने अभियान सञ्चालन गरिएको छ। अबको क्रममा म्याग्दीको चौरी पालनको प्रसङ्ग। विद्यालयका निजी शिक्षकको तलब जुटाउन म्याग्दीको पर्यटकीय स्थल खोप्रा लेकमा चौरी पालन गरिएको छ। समुदायको सक्रियतामा खोप्रा लेकमा 170वटा भन्दा बढी चौरी पालिएको हो।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको 5 पाउद्वारमा रहेको पाउद्वार मावि र 8मा रहेको हिमाञ्चल मावि नाङ्गिनको विद्यालयका निजी शिक्षकको तलबका लागि चौरी पालन गरिएको छ। महावीर पुनको नेतृत्वमा अन्नपूर्ण गाउँपालिका 6 र 8मा रहेका विद्यालयको निजी शिक्षकको तलब जुटाउन खोप्रा लेकमा 170वटा भन्दा बढी चौरी पालन गरिँदै आएको छ। चौरी हेरचाहको लागि मासिक 15,000 तलब दिएर हेरालु राखिएको छ। स्थानीयले चौरी पालन व्यवसाय र सामुदायिक लज सञ्चालनमा ल्याएका छन्। समुद्री सतहदेखि 3360 मिटर उचाइमा रहेको खोप्रा लेकमा व्यावसायिक रूपमा पाउद्वारवासीको सक्रियतामा पालेको चौरीको रगत र मासु बिक्रीबाट वार्षिक हुने आम्दानी र खोप्रामा नै रहेको सामुदायिक लजबाट हुने आम्दानीले विद्यालयका निजी स्रोतका शिक्षकको तलब भत्ता बेहोर्ने गरिएको छ। विद्यालयको भौतिक पूर्वाधार मर्मत, शैक्षिक सामग्री खरिदको साथै विद्यार्थीको शैक्षिक क्षमता विकास सम्बन्धी विभिन्न गतिविधिमा खर्च गर्ने गरिएको छ। जाडोयाममा खोपारा, लरेनी र जलजलामा र बर्खायाममा हिमालको काखमा लगेर चौरीलाई घुमन्ते शैलीमा हेरालु मार्फत पाल्दै आएका छन्।
त्यसबाट भएको आम्दानीलाई विशेष गरेर बहादुर मावि र नाङ्गी, हिमाचल मावि नाङ्गीको आर्थिक सहयोगार्थको लागि हामीले प्रयोग गरेका छौँ भने कुनै बेला अन्य के अरे सामाजिक विकासको लागि पनि यसलाई चाहिँ कुनै ठाउँमा चाहिँ लगानी गरिएको कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
लेकमा रहेको प्राकृतिक स्रोत साधनको प्रयोग गरेर रोजगारीसँगै विद्यालयलाई आर्थिक रूपमा सहयोग गर्ने उद्देश्यले गाउँलेको पहलमा चौरी र सामुदायिक लज सञ्चालन गरिएको अध्यक्ष राजेश तिलिजाले बताए। चौरी पालनबाट र खोप्रा सामुदायिक लजबाट हुने आम्दानीबाट दुई विद्यालयको शिक्षकको तलबसँगै सामाजिक पूर्वाधार निर्माण गर्दै आएको छन्। लजबाट भएको आम्दानीको 60% पाउद्वार र 40% नागीमा खर्च हुने गरेको छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण थला परेका बाराका केरा किसान अहिले थप समस्यामा परेका छन्। बिचौलियाले आफूखुसी केराको मूल्य निर्धारण गर्दा केराको उचित मूल्य नपाएको किसानहरूको गुनासो छ।
केराले स्थानीय बजार नपाउँदा बाराका केरा किसानका केरा बारीमा नै कुहिन थालेका छन्। किसानको उत्पादन भएको केरा बजारमा जान नपाएपछि बारीमै सड्न थालेपछि बारा निजगढका किसान अहिले आफै सडकमा पुगेर केरा बेच्न बाध्य भएका छन्। गत चैतदेखि नै स्थानीय उत्पादनको अपेक्षाकृत रूपमा बजारीकरण हुन सकेको छैन।
रबिन कर्णजित,
निजगढ नगरपालिका सिंगैलका किसानले केरा सडकमा लगेर बेच्दा किसानले राम्रो मूल्य पाएको तर बिचौलियाहरूले निरुत्साहित पारेको बताउँछन्।
बिक्री राम्रो बिक्री हुन्छ?
अलिअलि बिक्री।
दिनमा कति बिक्री हुन्छ?
दिनको अब त्यो 800-900, 1000, 1200, 2000, 2500सम्म।
केरा खेतीबाट मनज्ञ आम्दानी गर्ने आशामा लगानी गरेका निजगढका केरा किसान अहिले निराश छन्। केरा ब्लकबाट विकसित हुँदै केरा जोनमा आइपुग्न लागेको बाराको निजगढ नगरपालिकाका केरा व्यवसायीका खेतमा नै अहिले कमी हुँदै आएको छ। बिचौलियाले किसानको बारीबाट 2 रुपैयाँ प्रति कोसा केरा दिने गरेका छन्। किसान आफैले बेच्दा भने राम्रो आम्दानी हुने गरेको उनीहरूको भनाइ छ।
अब उतातिर अब 2 रुपियाँ उसमा माग्छ, हामी यहाँनिर अब आफ्नो 50 रुपियाँ एक दर्जनमा बेच्छौँ। अलिकता फरकै छ। दुःख अनुसारको चाहिँ जे होस् ठिक ठिक छ यहाँ बिक्री गरेको।
चिनी मिलहरूले समयमा भुक्तानी नदिएपछि पछिल्लो समय पेसा परिवर्तन गरी केरा खेतीतर्फ आकर्षित हुँदै आएका छन्। निजगढ नगरपालिकाभित्र मात्रै करिब 1200 बिघाभन्दा बढी क्षेत्रफलमा किसानहरूले व्यावसायिक केरा खेती गर्दै आएका छन्। निजगढ नगरपालिकाभित्र मात्रै करिब 1200 बिघाभन्दा बढी क्षेत्रफलमा किसानहरूले व्यावसायिक केरा खेती गर्दै आएका छन्। प्रति बिघा 2 देखि 3 लाखसम्म मुनाफा लिँदै आएका किसानहरूले केराको मूल्य नपाएपछि चिन्तित बनेका हुन्।
केरा व्यापारीहरूले मूल्य नपाउँदा अहिले यसरी नै केरा किसानहरू सडकमा आएर केरा बेचिरहेको पाइएको छ, जसले गर्दा किसानले उचित मूल्य पाएको स्वयं किसानहरू बताउँछन्। एबी न्युज खबरका लागि बाराबाट इन्दिप कोइरालाको रिपोर्ट।
दाङको तुलसीपुरमा 3 करोडको लगानीमा गार्डन मार्ट सञ्चालनमा आएको छ। तुलसीपुरको बाहिनी चोकमा रहेको शिव शिखर बहुद्देशीय सहकारी संस्थाले उक्त मार्ट सञ्चालनमा ल्याएको हो।
गार्डन मार्ट बजार सोमबारदेखि औपचारिक रूपमा सुरु भएको छ। सहकारीको माध्यमबाट तुलसीपुरसँगै जिल्लाका सबै क्षेत्रका उपभोक्तालाई सहज र सुलभ रूपमा आवश्यक सामग्री उपलब्ध गराउने र यहाँका नागरिकलाई प्रत्यक्ष रोजगारी दिने मुख्य उद्देश्यका साथ गार्डन मार्ट सञ्चालनमा ल्याइएको हो।
यस गार्डन मार्ट सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रा तुलसी यस शिवशिखर बहुउद्देश्य सहकारी संस्थाका सदस्य महानुभावहरूको मागलाई ध्यानमा राखेर सुलभ, सर्वसुलभ ढङ्गले र सुलभ मूल्यमा चाहिँ वस्तुहरूलाई चाहिँ उपलब्धता गराउनु नै हाम्रो मुख्य उद्देश्य रहेको छ।
करिब 3 करोडको लागतमा सञ्चालनमा आएको मार्टले हाल 50 जना भन्दा बढी स्थानीयवासीलाई प्रत्यक्ष रोजगार प्रदान गर्ने संस्थाका सञ्चालक गीता शर्माले बताएकी छन्।
यसमा हामी एक त प्रडक्सन क्षेत्रको र फ्याक्ट्रीहरू, इन्डस्ट्रिजहरू हामीसित भएको कारणले गर्दाखेरि यस ठाउँबाट हामीलाई चिनिरहनु भएको थियो कि उहाँहरूले पहिला हामीलाई उपकार चामलको मान्छेहरू हुन् यिनीहरू, उपकार ब्रान्डहरू बेच्छन् भनेर चिन्नु भएको थियो भने अहिले हामीलाई शिवशिखर कृषि बहुउद्देश्य सहकारी संस्था मार्फत उहाँहरूले हामीलाई चिन्नु भएको छ। अब त्यसमा पनि यस ठाउँले हामीलाई धेरै नै के अरे यस ठाउँमा हजुरहरूले संस्था ल्याउन पर्यो, धेरै ठाउँमा हजुरहरूको संस्था छ। हाम्रो उद्देश्य भनेको शिवशिखर बहुउद्देश्य सहकारी संस्था 77 जिल्लामा खोल्ने उद्देश्य छ।
तुलसीपुरमा खुलेको सो मार्टको सफलताको कामना गर्दै तुलसीपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष विमल रिजालले निजी क्षेत्रलाई उद्योग वाणिज्य संघले स्वागत सँगै प्रोत्साहन समेत गर्ने बताए।
कोभिडको महामारीमा निजी क्षेत्रले ठुलो हिम्मत गरेको छ। त्यसैले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने र निजी क्षेत्रलाई जसरी अहिले हेर्ने नजर गर्ने व्यवहार छ त्योप्रति हामी दुखी छौँ। निजी क्षेत्रले यस्तो स्थितिमा पनि आफ्ना लगानीहरू एकीकृत गरेर व्यवसाय सञ्चालन गरेर रोजगारी जुन सिर्जना गरिरहेछ, यो देशको लागि ठुलो अहम कुरो हुन आउँछ। यो निजी क्षेत्रले गरेका यस्ता क्रियाकलापहरू सरकारले अझै बुझ्न सकेका छैन, हामीले बुझाउन सकेका छैनौँ। हामी यसमा निरन्तर लाग्छौँ।
मार्टमा उपकार ब्रान्डका दैनिक उपभोग्य सामग्री, आधुनिक कृषि उपकरण, मर्मत सम्भारका लागि आवश्यक सम्पूर्ण पार्ट पूर्जाहरू उपलब्ध हुनेछन्। त्यस्तै चामल, दाल, चिया, चकलेट, घिउ, मह, जुस, टिमुर लगायतका आफ्नै उत्पादन बजारमा ल्याएको सहकारीले भाँडा, श्रृङ्गारका सामग्री, स्टेसनरी, जुत्ता, ब्याग, लुगा, गुणस्तरीय पेय पदार्थ लगायतका सम्पूर्ण सामग्रीहरू विशेष छुटका साथ उपलब्ध गराउने सो संस्थाले जनाएको छ। सहकारीले पहिलो मार्ट डडेलधुरा, दोस्रो मार्ट भक्तपुर र तेस्रो मार्ट दाङको तुलसीपुरमा सञ्चालनमा ल्याएको हो। शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था तुलसीपुरमा 14औं शाखा हो। सहकारीले देशभरका 35वटा जिल्लामा शाखा विस्तार गरी आफ्नो सेवा प्रदान गर्दै आएको छ। साथै संस्थाले मुलुकका 77वटै जिल्लामा शाखा विस्तार गरी सेवा प्रदान गर्ने लक्ष्य लिएको छ। शरद रेग्मी, दाङ।
विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरीकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी छ। प्रस्तावित राजदूतहरू विरुद्ध समितिमा 4वटा उजुरी परेका छन्, तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई रोकिएको हो। यसअघि कार्तिक 4 गते गोरखापत्रमा सार्वजनिक सूचना नै जारी गरेर उजुरीकर्ताहरूलाई सम्पर्कमा आउन भनिएको थियो। गत असोज 16 गते मन्त्री परिषदको बैठकले खतिवड़ालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले उम्मेदवारी घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रधानले आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको भन्दै व्यवसायीहरूका समस्या समाधान गर्न आफूले उम्मेदवारी दिएको बताएका छन्। देशको अर्थतन्त्र जोगाउनका लागि पनि महासंघलाई राजनीतिबाट टाढा राख्नुपर्ने प्रधानको भनाइ छ। प्रधानले आफूलाई भावी अध्यक्ष शेखर गोल्छाको समेत साथ रहेको बताएका छन्।
एउटा मन्दिरको रूपमा देखेँ र मन्दिरमा प्रवेश गरेर एउटा पुजारीको रूपमा मैले पूजा गरेँ।
प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उम्मेदवारी घोषणा गरेका छन्। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैतमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोरोनाका कारण स्थगित भएको थियो। प्रधान समूहले आजै महासंघमा आफ्नो उम्मेदवारी समेत दर्ता गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघभित्र रहेको राजनीतिक क्यान्सरलाई निकाल्नुपर्ने बताएका छन्। महासंघको वरिष्ठ उपाध्यक्षका प्रत्याशी किशोर प्रधानले उम्मेदवारी घोषणा गर्न काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले महासंघलाई पूर्व अध्यक्षहरूले राजनीति गर्ने थलो बनाएको बताएका हुन्। निर्वाचित हुनेहरू मात्रै मतदाताप्रति उत्तरदायी हुने भएकाले आफूले नेतृत्व गर्ने समूह अहिलेसम्म भएका राजनीतिक विकृति विसङ्गति हटाउन सफल हुने उनको दावी छ।
टिम त्यहाँ काम गर्नको लागि आएको हो। हामी सबैजना उद्योग वाणिज्य महासङ्घलाई आफ्नो मन्दिर मान्छौँ र त्यसै अनुसारले हामी निजी क्षेत्रको सेवा गर्नको लागि, निजी क्षेत्रलाई अझ बढी बलियो बनाउनको लागि, निजी क्षेत्रको सम्मानलाई अझ माथि पुर्याउनको लागि हामी आएका छौँ।
सबै पूर्व अध्यक्षहरूसँग सल्लाह र सुझाव लिने तर उनीहरूको राजनीतिमा नपर्ने गोल्छाले बताएका छन्।
आफूले राजनीति गर्न नभई काम गर्न आएको समूहलाई रोजेको पनि उनले बताएका छन्। महासंघलाई समस्याको समाधान गर्ने निकायको रूपमा मात्रै सीमित नगरेर नेपालको समग्र निजी क्षेत्रको सुदृढीकरणका लागि काम गर्ने प्रतिबद्धता समेत गोल्छाले जनाएका छन्। वरिष्ठ उपाध्यक्ष गोल्छाले आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका लागि प्रत्याशी किशोर प्रधानको समूहलाई साथ दिएका छन्। हिन्दू राज्य र राजा सहितको प्रजातन्त्र माग गर्दै सोमबार बुटोलमा प्रदर्शन भएको छ। वीर गोर्खाली समूहको आयोजनामा रूपन्देहीको मणिग्रामबाट सुरु भएको मोटरसाइकल र्याली बुटोलको ट्राफिक चोकमा आएर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभामा सहभागीहरूले संवैधानिक राजतन्त्र र हिन्दू राज्य हुँदा मात्रै मुलुकको विकास हुने बताएका छन्। प्रदर्शनमा सहभागीहरूले गणतन्त्रको नाममा नेताहरूले जनतालाई आश्वासन मात्र दिएको आरोप लगाएका छन्। गणतन्त्रपछिका सरकारले भ्रष्टाचार र बेथिति बढाएको, संघीयता नेपालको लागि सुहाउँदो नभएको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए। पर्साको बिन्दवासिनी गाउँपालिकाका मुकेश चौरसियाको हत्यामा संलग्न एक आरोपी पक्राउ परेका छन्। प्रहरीले बिन्दवासिनी गाउँपालिका 4 मदवल बस्ने 32 वर्षीय उत्तम भनिने निरञ्जन तिवारीलाई पक्राउ गरेको हो। खोज तलासको क्रममा आइतबार वीरगञ्ज 16 इनरवा गाउँबाट तिवारीलाई पक्राउ गरिएको पर्सा प्रहरीले जनाएको छ।
मुद्दाहरू पनि हुँदैन। र यो घटनामा चाहिँ एकदमै त्यो मतलब अभियुक्तहरू नखुलेको अथवा आरोपीहरू नखुलेको अवस्थाहरू थिएन नि त। त्यही कारणले अब करिब करिब ओपन सेक्रेट जस्तो थियो यो केस, अलिकति सबै कुरा ओपनै थियो। र त्यो अब पक्राउ गर्नुपर्ने केही व्यक्तिहरूमध्ये हामीले अब फेरि एकजना व्यक्तिलाई अब हिजो पक्राउ गरेको अवस्था चाहिँ।
हत्यामा संलग्न रहेको आरोपमा पूर्व सभासद राजकुमार गुप्ता सहित 12 जना विरुद्ध जाहेरी दर्ता परेको भए पनि हालसम्म प्रहरीले तिवारी समेत 3 जनालाई मात्रै नियन्त्रणमा लिएको छ। अन्य आरोपी भने फरार रहेका छन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपाली बजारमा घोकन्ते सैद्धान्तिक ज्ञान भएका बेरोजगार युवा निकै धेरै भेटिन्छन्, तर सिपसहित ज्ञान भएकालाई कामको खाँचो छैन। नेपाली किशोर किशोरी सिपसहित शिक्षा पाइने प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम क्षेत्रमा नलागेको चाहिँ नबुझेर नै होला। सिपसहितको शिक्षा। सिपयुक्त शिक्षा लिन चाहने अति विपन्न, दलित, हलिया, मुक्त कमैया र जनजातिका विद्यार्थीलाई छात्रवृत्तिको विशेष व्यवस्था छ। पढ्न इच्छा भएका तर पैसा नभएका विद्यार्थीले पढाइलाई बिचैमा छाड्नु पर्दैन। छात्रवृत्ति पाउने विद्यार्थीहरूले पढ्न, खान, बस्न र पोसाक सबै सिटिभिटीले उपलब्ध गराउँछ।
यो चाहिँ एउटा अफ सिजनमा चाहिँ एउटा भ्याकेन्सी जस्तै, मतलब भर्ना खुले जस्तै खुल्छ। अनि त्यसमा चाहिँ इन्ट्रान्स इक्जाम लिने गरेको छ र त्यसमा चाहिँ फर्म भरेर इक्जाम दिएपछि सेलेक्टेड विद्यार्थीहरूको चाहिँ नाम निस्कन्छ यसमा। अनि त्यसरी नै जस जसको नाम निस्क्यो त्योले चाहिँ पढ्न पाउँदो रहेछ।
हामी पछाडि परेका हलैया कमैया सर, नेपालको बाहिर जातिका अनि पछाडि परेका हलैया कमैया अनि त्यहाँ छन् मुस्लिम अनि दलित सबै मिलाएर सर पछाडि परेका सबैजना सर स्कलरसिप पाएको छन् सर। अब सर हामी जस्ता गरिबलाई सर अब पैसा नपाएर सर पढ्न पाउँदैनौँ सर, अनि यो स्कलरसिप पाएर सर धेरै खुसी हुन्छौँ।
प्राविधिक शिक्षा भन्ने बित्तिकै नै यो प्र्याक्टिकल बेस एजुकेसन हो। अब यो शिक्षा हासिल गरिसकेपछि चाहिँ विद्यार्थी चाहिँ आत्मनिर्भर बन्ने, आफै कुनै काम गर्ने फिल्डमा आफै गर्न सक्ने योग्य बन्दछ।
त्यो भनेपछि बेसिक लेभल भयो, यो भनेपछि फ्युचर बनाउने एउटा माध्यम नै भन्नुपर्छ सर। किनकि अब यो पढ्यो भने हामीले पछि आफै आत्मनिर्भर भएर जब गर्नदेखि लिएर सबै कुराहरू गर्नुको लागि यो पढाइ चाहिँ इम्पोर्टेन्ट नै छ सर।
यो स्कलरसिपले सर हामी खाने बस्ने सबै पढ्ने सबै अल फ्री हो सर। अनि गाडी भाडा यातायात खर्च सर, अनि कपडा सबै फ्रीमा छ सर।
फरक त सर अब उता र यतामा त धेरै फरक छ नि सर। यहाँ अब पढाइ पनि त्यस्तै क्वालिटी हाई नै छ सर, उताको भन्दा त टिचरहरूदेखि लिएर कलेजको क्वालिटी अनि पढाइको गुणस्तर। अब गाउँघरतिर त त्यस्तै त हो नि सर, अब टिचरहरू राम्रो हुनुहुँदैन, यतातिर टिचरहरू राम्रो, पढाइ राम्रो, प्र्याक्टिकलमा पनि फुल्ली।
यदि यो पढिएन भने पछि हाम्रो लागि भविष्यमा धेरै राम्रो हुन्छ सर। आफ्नो सेफ आफूसँग भयो भने अरूको हात खुट्टा जोड्न सकिन्न सर। सेफ भयो भने अगाडि बढ्न सक्छौँ। यसमा डिप्लोमा इन सिभिल इन्जिनियर अनि अटोमोबाइल अनि एग्रिकल्चर डिप्लोमातर्फ अनि के भन्छन् geometrics, forestry, mechanical, electrical engineer.
Practical हामीले 9 10मा प्र्याक्टिकल नगरेको साइन्स फिजिक्सहरूको यता आएर हामीले प्र्याक्टिकल आफैले गर्नुपर्ने भएको छ सर। आफैले गरेर यहाँ सिकेका छौँ, आफैले पनि भोगेर आफैले गरिरहेको छ यो प्र्याक्टिकलहरू सर। उता त हामीले पढ्यौँ, तर यहाँ आएर चाहिँ हामीले आफैले गर्ने चाहिँ धेरै फरक छ सर। हामी जस्तो यो जातहरू अलि पछिल्लो वर्गमा परेको कारणले अब यस्तो अवसर दिँदाखेरि हामी पनि अझ उच्च स्तरमा पुग्न चाहन्छौँ। हामी जस्तो वर्गमा पर्ने अहिले यो नेपाल सरकारले यस्तो स्कलरसिप नदिएको भए हामी अहिले कुन ठाउँमा पुग्थ्यौँ र नेपाल सरकारले यस्तो अवसर दिएको कारणले हामीले अहिले यो शिक्षा प्रदान गर्न गइरहेको छौँ। अब आत्मनिर्भरदेखि लिएर हामीले आफ्नो ज्ञान सिप आर्जन गर्नका लागि हामी लक्षित वर्गमा छानिएर हामी यो कार्यक्रममा छनौट पाउनु हुँदा त आफूलाई पनि खुसी अनुभव भइरहेछ। अहिले त सर गाउँघरतिरै त्यत्तिकै किसानको छोरो अब सर किसानी नै गर्थ्यो होला, यस्तो नपाएको भए सर, यस्तो स्कलरसिप नपाएको भए।
सिटिभिटीको शिक्षा सर एकदम राम्रो हुन्छ नलेजको लागि। पछि प्र्याक्टिकल बढी हुन्छ सर सिटिभिटीमा। प्र्याक्टिकल आफूमा भयो भने पछि आफै अगाडि बढ्न सकिन्छ सर। नेपालमा केही गर्न सकिन्छ, बाहिर जानु पर्दैन सर। आफै निर्भर, आफ्नोमा निर्भर हुन्छौँ सर।
मैले यो अवसर पाउँदाखेरि चाहिँ आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। किनभनेपछि अब सरकारले लक्षित गरेको हामी दलित, विपन्न, मुस्लिम, जनजाति तथा अन्य वर्गहरूलाई सरकारले नै एउटा लक्षित वर्ग यानि कि पिछडिएको वर्ग भनेर राखेको छ र त्यसैलाई उन्नति प्रगति र अगाडि बढाउनका लागि सरकारले दिएको यस स्कलरसिपमा अब नाम निकाल्न पाउँदा, पढ्न पाउँदा खुसी लागेको छ धेरै।
तपाईँ पनि सिप सहितको शिक्षा पढेर चाँडै रोजगार हुन सक्नुहुन्छ। आजलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति प्रदेश 1 को पहाडी भूभागको मौसममा आंशिकदेखि सामान्य बदली र देशभरको पहाडी भूभागमा आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहनेछ। साथै प्रदेश 1, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।